Korea is too hot now. 37-38 degree Celsius तापक्रम चलिरहेको छ। So summer vacation is under way. जति नै गर्मी भए पनि फुर्सदको बेला भएर we are now going to Pocheon Art Valley. Pocheon Art Valley एक इको सांस्कृतिक पार्क हो, जुन ग्रेनाइट खानीबाट हरियो तालसहितको एक आश्चर्यजनक परिसरमा परिणत भएको छ। Welcome to Pocheon Art Valley vlog. आउनुहोस्, हामीसँगै घुमौँ।
ओ my God, कति घाम हो अहिले, यस्तो घाम छ। बिहानको 2:15, दिनको 2:15 भयो अनि टेम्परेचर 37 डिग्री सेल्सियस। त्यस्तो धेरै गर्मी त होइन, जम्मा 37 डिग्री सेल्सियस हो। घाम हेर्नु न, आम्मामा यस्तो लाग्छ। भर्खर निस्केको, कोठाबाट निस्केको एक मिनट नि भएको छैन, चरचर भइसक्यो। अनि आजको यात्रा हो हाम्रो पोचन आर्ट भ्यालीसम्मको। पातहरू सब निहुर्यो गर्मीले। यो हो याङजु एरिया, सेम्मे कि के भन्छ यसलाई चाहिँ, मलाई पनि त्यति आइडिया छैन। गर्मी छ। अब यहाँ कुर्दैछु, सबैजना यहाँ आउँदै हुनुहुन्छ। अनि यहाँबाट हाम्रो यात्रा पोचन आर्ट भ्यालीसम्म। ल, फेरि रेडी भयो, दुईजना पारीबाट चढ्नुहुन्छ।
खै त आएन त साउनै।
ल आइपुग्यो है पोचनको यो पार्किङमा आइपुग्यो। हबिबी कम टु पोचन। हाम्रो ग्याङ ठुलो छ है फेरि। आजको गाडी हाम्रो भेनाजुको। यो चाहिँ टेक्नोलोजी अफ कोरिया। गर्मी छ अति, अहिले 37-38 डिग्री। अनि यसरी शीतल आनन्दै चिसो हावा फालेछ टक्क यसरी होइन। अनि यहाँ टक्क यसरी हाम्रो ग्रुप। खजस्स। अनि यो सालालाई यता हेर्नुहोस् त, नेपाली सिकाइदिन्छु मैले अब बहिनीलाई। यस्तो खालको पो रहेछ, ट्र्याकमा हिँड्ने खालको रहेछ कि यो त है। यस्तो गर्मी छ, यो लगायो भने किन लगायो भन्छ, लगाएन भने चाहिँ किन लगाएन भन्छ है। अब हामी जाँदैछौँ यो ठाउँमा, यताबाट होइन, तर त्यसको लागि हामी यहाँबाट मोनोरेल चढेर, उकालो उकालो रहेछ होइन, यहाँ मोनोरेल चढेर जाँदैछौँ। यो छन्छु हो लेक छ नि, यो लेकमा चाहिँ सबै ढुङ्गै ढुङ्गा छ नि, बिचमा पानी जम्मा भएर लेक बनाएको छ। अनि आइसक्यो, सबै अट्दो रहेछ, टन्नै ठुलो रहेछ। नो फुड ड्रिङ्क। हामी दुईजना चाहिँ लास्टमा बस्यौँ, तर यताबाट चाहिँ देखिन्छ क्या, अहिले यताबाट सिन देखिन्छ क्या।
यता हेर त, मैले खिच्छु फोटो यता।
आइपुग्यो अब ऊ त्यता हामी जाने। ल 5 बजेर 30 मिनटसम्म यो हाम्रो मोनोरेल छ नि, यो चाहिँ युज हुने रहेछ। सो हामी भर्खरै झऱ्यौँ, अब जाँदैछौँ। अब यो कता कता पार्क के के छ कसो छ अब बुझ्ने अनि जाने। अब जङ्गलभित्रको यात्रा, यता माथि म्युजियम छ अरे। सो हामी फेरि म्युजियम हेर्न जाँदैछौँ। दामी आएर चाहिँ यहाँ त।
अहिले चाहिँ यो आर्ट भ्यालीको एस्ट्रोनोमिकल साइन्स म्युजियम रहेछ। अब यो चाहिँ 9 बजे, 9:30 बजेबाट कति 21 बजीसम्म कि कति बजीसम्म समथिङ 5 बजे कति कति छ, यो चाहिँ ओपन हुने रहेछ। म हेर्नु बहिनीलाई, बहिनी त्यहाँ गएर बस्या, काली बहिनी। यो चाहिँ जुन लायो। यो चाहिँ लुनर भेहिकल। ओके, फाइनल्ली हाम्रो इच्छा, मेरो इच्छा नि उहाँजीको इच्छा पुरा हुँदैछ।
मेरो इच्छा
यही हेर्न आएको। यो हो पोछन आर्ट भ्याली। अनि यो चाहिँ के हो भने खास गरी के ड्रामाहरू सुटिङ हुने ठाउँ, कोरियन ड्रामाहरू मुभीहरू सुटिङ हुने ठाउँ हो।
जानु जाँदै।
यो चाहिँ खास गरी पहिला यो ग्रेनाइट ढुङ्गा खानी रहेछ होइन। यो सबै यो ठुल्ठुलो ढुङ्गाहरू देख्नु भएको छ नि हजुरहरूले, यो सबै खानी हो अरे क्या, पहिला चाहिँ ढुङ्गा निकालेको ठाउँ। अनि त्यसले चाहिँ अब यो के कारणले गर्दाखेरि फेरि संरक्षण गरेर पानी हालेर ताल बनाएर यो चाहिँ टुरिस्ट अट्र्याक्सन बनाएको छ। अनि यहाँ कोरियन मुभीहरू के ड्रामाहरू पनि सुटिङ हुन्छ। So this is a very beautiful place. अनि यताबाट घुमेर माथितिर पनि जान मिल्दो रहेछ, अहिले एकछिनमा जानेछु। सो हाम्रो गाइजहरू सबै यतातिर तलतिर पुगिसक्नुभयो, सबै फोटो भिडियो खिच्न व्यस्त छ। अनि यो चाहिँ ग्राउन्ड फ्लोरबाट कस्तो देखिन्छ भने यस्तो छ, यहाँबाट चाहिँ ठ्याक्क यस्तो छ है। अनि यतातिर चाहिँ बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ, आराम गर्ने ठाउँ छ। गर्मी भयो, अब एकछिन म यतातिर जान्छु। म पनि त आउनु पऱ्यो भिडियोमा पोछन आर्ट भ्यालीमा होइन, अरूको मात्रै कति खिच्नु, आफ्नो पनि आउनु पऱ्यो नि। This is Pocheon Art Valley guys, दामी छ। अनि देख्न सक्नुहुन्छ उहाँ हरिण। अहिलेको पोछन आर्ट भ्यालीको रियल भ्यू चाहिँ यही हो है, मेन रियल भ्यू यहीँबाट हो। यस्तो देखिन्छ होइन, यसरी पानी यहाँबाट वहाँबाट माथिबाट कता कताबाट पानी झारेको छ। यस्तो छ। टिकटक बनाउने क्रम जारी छ। अब एकछिन यहाँ घुमेर ऊ माथि डाँडातिर जाने। ओ डिस्काउन्ट कार्ड, आर्ट भ्यालीको डिस्काउन्ट कार्ड खाने, युज गर्ने, पानी खाने, ए आइसक्रिम खाने, पानी खाने। अहिले हामी पार्कतिर, गर्मी अति छ, आइसक्रिम खाँदै पार्कतिर यस्तो हिँडिरहेछौँ। गर्मीले यस्तो हानेछ कि पुरै गर्नु साध्य छैन गर्मीको चाहिँ। उता पछाडिपट्टि चाहिँ ताल रहेछ होइन, त्यो एक ठाउँमा मात्रै ताल बनाएको रहेछ। यतातिरको भाग चाहिँ सबै पुरो ढुङ्गै ढुङ्गा छ। अनि यहाँतिर चाहिँ यस्तो दामी रहेछ। यस्तो गर्मी छ, कत्रो ठुल्ठुलो ढुङ्गाको मात्रै। आम्मा, किन यसलाई उस गरेको होला होइन, संरक्षण गरे होला है। कति ढुङ्गा ग्रेनाइट निस्किन्थ्यो यहाँबाट। आफ्नो देशको चाहिँ यसरी संरक्षण गरेर राखेको छ। अनि सबै विदेशबाट ल्याएर यसको माथिबाट झर्ने ठाउँ रहेछ के, अघि माथि गएको भए त्यहाँबाट यता झरेर यहीँ आइपुग्दो रहेछ होइन। सबै थकित मुद्रामा हुनुहुन्छ गर्मीले गर्दा। अब म यता यो भाग चाहिँ अघि उताबाट पनि देखेको थियो। सो तारा दिदी र साइली दिदी आउनु भएन त? यता माथि जानुभएको थियो क्या उनीहरू, यता माथि। ल ब्याक टु होम। अब यो लास्ट हो। पोछन आर्ट भ्याली पनि आयो। आमामामा कत्रो ठुलो ठुलो यत्रो माथि माथिसम्म ढुङ्गा काटेर है अनि यो चाहिँ प्याराफिटहरू बस्ने ठाउँ, अनि अगाडिपट्टि स्टेज रहेछ है, त्यहाँ चाहिँ स्टेज बनाएको रहेछ। सो पहिला कुन जमानामा कति वर्ष अगाडि पुरै यस्तरी काटेर अघि हामी आएको त्यहाँतिरबाट हो। अहिले चाहिँ यहाँ छौँ। यहाँ चाहिँ प्रोग्राम गर्ने ठाउँ होला। यहाँ चाहिँ टक्क कन्सर्टहरू, डान्स सोहरू गर्ने। यतातिर नि डेन्जर ठुलो खोँच छ। उयो माछा रहेछ, माछा रङ्गी चङ्गी माछा, कस्तो राम्रो माछा रहेछ भाइ। यहाँबाट नि यस्तो राम्रो देखिँदो रहेछ है भ्यू है, कत्रो ठुल्ठुलो होइन पहाड। ल अब back to home. Pocheon art valley पनि आइयो, राम्रै छ, तर पनि के सोचेर आएको त्यो आफूले कस्तो छ भन्ने सोचेर आएको, पहिला आफूले अलिकति बुझेर आउनुभयो भने चाहिँ ठिकै छ, not bad, राम्रै छ। मलाई चाहिँ त्यही लाग्यो, किनभने यो चाहिँ पुरातात्विक ठाउँ पऱ्यो क्या यो चाहिँ, किनभने संरक्षण गरेर राखेको छ नि आफ्नो देशले, कोरियाले। त्यही हो, दुईजना दिदीहरू माथिबाट आउनुभएको थियो, कता हराउनु भयो थाहा भएन। सो अब हामीलाई गर्मी भयो भनेर यसरी विशेष व्यवस्था गरिदिनु भएको छ हाम्रो कोरियन सरकारले। नेपालमा पनि तराईतिर यस्तै गर्मी हुन्छ होला। हाम्रो बालेनज्यू बाटोतिर चाहिँ यस्तो यस्तो व्यवस्था गरिदिनु भयो भने तराईवासी जनताहरूलाई पनि धेरै धेरै राम्रो हुनेछ। यो मेरो अनुरोध छ है। अब फर्किँदैछौँ हामी। मुनि गाडी हिँडेर आयो भने त्यो मुनिको बाटोबाट हो। ल ए हाम्रो टोलीहरू निस्किनु भयो। अब ब्याक टु मुनि। गर्मी छ। Pocheon art valley, यस पोछन आर्ट भ्याली। ए यहाँ उत्पादन गरेको ढुङ्गाहरू होला क्या, ग्रेनाइटहरू यस्तरी छ। यो चाहिँ चिल्लो गरेको वाला रहेछ, यो हल्का खस्रो रहेछ। ल अब ब्याक टु होम। यहाँ हाम्रो भेनाजु रेडी, भेनाजु र बच्चा रेडी भएर बस्नुभएको छ। अब हाम्रो यात्रा याङजूतिरको। ल दिदीबहिनी जस्तो देखेछ, ज्याङ्गो ज्याङ्गो दिदीबहिनी जस्तो देखेछ।
त्यो घुमेन के घुमेन भनेको किन घुम्यो यो? कता टोलेर बसेको।